कोबाट म केही प्रश्न गरौँ। श्री कृष्णको त्रिदाभेद, तीन कृष्ण को को हुन् अनि कतिखेर कतिखेर कृष्णको तनमा त्यो शक्तिले आएर काम गरेको थियो, लु भन्नुहोस्। तीन कृष्ण कुन कुन हुन्?
एकजना पूर्णब्रह्म परमात्मा कृष्ण पहिले आउनुभएको प्रकट हुनुभयो श्रीकृष्ण।
अक्षरातीत श्री कृष्ण अनि
11 वर्ष 52 दिनमा फर्केर जानुभयो अर्जुनलाई तत्त्वज्ञान दिएर लडाइँ लाएर एकजना
अर्जुनलाई तत्त्वज्ञान दिएर लडाइँ लाएर जानुभयो।
अर्जुनलाई चाहिँ। अनि
अनि त्यो 11 वर्ष 52 दिनभित्रमा भयो त अर्जुनसँगको युद्ध?
सबै भइसक्यो, कंस पनि मारियो हिँड्नुभयो।
ल भएन, त्यो गडबड भयो तपाईँको।
अनि अर्को दिन
अर्को चाहिँ
अर्का विष्णु कृष्ण
अर्का विष्णु कृष्ण,
उहाँ हिँड्नु भएपछि त्यहाँ प्रकट हुनुभयो त्यही रूपमा, कसैले पनि चिनेनन्, कुन हुन् भन्ने चिनेनन्।
अनि अर्को चाहिँ
अर्को चाहिँ खै बिर्सेछु मैले, बिर्सेँ।
लुखा बिर्सिनु भयो। ल कसले सम्झ्यो त?
अब त्यो पनि को नि है, मैले भनेको हो कि होइन?
अलिक गडबड भयो। ल ध्यानले सुन्नु है, एकदम जान्न जरुरी छ। नभए यहाँ तपाईँहरूलाई सुनेर यति पनि कुरा बुझ्नु भएन भने बित्तक सुनेको 5 दिनसम्म सुनेको अर्थ भएन। त्यसले गर्दा
ए भाइ, ए दर्शन आऊ यता।
तीन कृष्ण कुन कुन हुन्? एक त विष्णु कृष्ण, अर्को गोलोकी कृष्ण, अर्को अक्षरातीत पुरुषोत्तम अनादि अक्षरातीत श्री कृष्ण।
एकजना
तीन कृष्ण हुनुहुन्छ। विष्णु कृष्ण हर चतुर्युगमा सधैँभरि आउनुभएको 24 अवतारमा उहाँको अवतार हुन्थ्यो। तर यो द्वय परार्धे अष्टविंशति कलियुगे भनियो ब्रह्माजीको दोस्रो परार्ध लाग्दा भनेको ब्रह्माजी 50 वर्षका पुगेर 51 वर्ष लाग्दाखेरि यो चोटि चाहिँ आउनेवाला कृष्णमा गोलोकीको शक्ति पनि आउँछ अनि अक्षरातीत उत्तम पुरुषको शक्ति पनि आउँछ। त्यसले गर्दा यो पालिको कृष्णले चाहिँ त्रिगुणलाई पनि पार लाउँछन् भनेर भनेको कारण त्यसरी हो। तर अब कतिखेर कतिखेर त्यो शक्ति आयो त भन्दा परमात्माको गोलोकीको आत्मामा, अक्षरको आत्मामा जोस धनीधाम परमात्माको जोस प्रवेश भयो, नन्द घरमा प्रवेश भयो। त्यहाँबाट 11 वर्ष 52 दिनसम्म अक्षरातीतको जोस रह्यो। ठिक छ। रास खेलिसकेपछि त्यो जोस गयो वृन्दावनबाट उताउतै परमधाम गयो। अब यहाँ प्रकट भएर यही दिल्लीको छेउको वृन्दावनमा रास गराउनु भयो। ती कृष्ण चाहिँ कुन कृष्ण थिए?
विष्णु कृष्ण हुन्थे, गोलोकी
ती चाहिँ गोलोकी कृष्ण थिए। गोलोकी कृष्ण। अनि कोसँग रास गराए? कसलाई रास खेलाए?
गोपिनीहरूलाई
कुन गोपिनी?
गोपिनी नामै छैन।
गोपिनी मात्रै भनेर हुन्छ? परमधामबाट आएका गोपिनी त गइसके परमधाम। अब यी गोपिनी को हुन् त भन्दा वेदका ऋचाहरू, वेदका मन्त्रहरूले सखीरूप धारण गरेर रासमा प्रवेश हुन खोजेका थिए र तिनीहरूका लागि अलग्गै यो दिल्लीको छेउको वृन्दावनमा रास गराइयो हो। त्यहाँ चाहिँ भोले बाबा गोपेश्वर भएर साडी लगाएर ब्लाउज लगाएर गोपी भएर आएको चाहिँ त्यहाँ हो, उहाँ होइन। र त्यो रासलाई व्यवहारिकी रास भनिन्छ, अखण्ड वास्तविक रास भनिँदैन। र हामीले खेलेको वास्तविक रास अक्षर ब्रह्मले अखण्ड गर्नु हो, त्यसलाई वास्तविक भनिन्छ। अहिले पनि भइरहेछ त्यो, हैन? त्यसको प्रतिबिम्ब परेको छ अव्याकृतको शुद्ध महाकारणमा, त्यसलाई प्रतिभाषिकी रास भनिन्छ। अनि यो दिल्लीको छेउको वृन्दावनमा खेलेको रास कुन रास? व्यवहारिकी रास, व्यवहार निभाउनको लागि गरेको रास। त्यसै गरी यो चोटि चाहिँ गोलोकी र अक्षरातीत एक्स्ट्रा आउनुभयो, पहिले आउनुहुन्न थियो र उहाँलाई अवतारी भनिँदैन। कुरो बुझ्नुभयो त? र 11 वर्ष 52 दिनसम्म अक्षरातीत पूर्ण ब्रह्मको शक्ति थियो कृष्णभित्र। त्यसपछि 11 दिनसम्म, 7 दिन गोकुलमा, 4 दिन मथुरामा, 11 दिनसम्म गोलोकी कृष्णको शक्ति थियो। गोलोकी कृष्णको शक्ति दुईटा कामको लागि, एउटा रास खेलाउनु, अर्को के अरे कंसलाई वध गर्ने विष्णु कृष्णले सक्दैन थियो। र त्यो दुईटा उद्धार गरेपछि उनको पनि काम सक्यो, अरू त विष्णु कृष्णले गरिहाल्नुहुन्छ, अनि उहाँ पनि जानुभयो। र अब रहेको लीला गर्नेवाला सबै विष्णु कृष्णले। अर्जुनलाई गीता सुनाउँदाखेरि पनि विष्णु कृष्णले सुनाएको हो, तर त्यो पराविद्या सुनाउँदा चाहिँ परमात्माको शक्ति आयो, जोस आयो। बेला बेला त्यो भनो गयो, धामी झाँक्रीमा आउँछ नि, बाल्ला भन्दा आउँछ कि आउँदैन? आउँछ नि। हो, देखेको छ झाँक्री बस्या?
कति हो कति हो, त्यो ब्रुक ब्रुक उफ्रिन्छ नि त्यो शक्ति आएको बेलामा। अनि भरे किन उफ्रेको भन्दा म कहाँ उफ्रेँ भन्छ, त्यो आउनेवाला अर्कै थियो, उफ्री उफ्री गइसक्यो। कसैको देवताको शक्ति कसलाई साधेछ, त्यो आउँछ उफ्रिन्छ जान्छ, उसलाई थाहा नै हुँदैन, होइन त? हो, त्यसरी नै जोस, परमात्माको जोस आएर ठाउँ ठाउँमा शास्त्रमा राख्नुपर्ने प्रमाणहरू राखेर अनि उहाँ जानुभयो। बोलो कृष्ण कन्हैयालाल के। त्यसरी त्रिधा भेदलाई स्पष्ट जान्नुपर्छ। कुरो बुझ्नुभयो? ल अब भन्नु त, अब भन्नु के बुझ्नुभयो?
अब उहाँले भन्नुहुन्छ म कहाँ भन्छु।
अब तपाईँ को हो भन्दा तपाईँ भन्नुहुन्छ म प्रणामी। किन कसरी प्रणामी भन्दा कृष्णलाई प्रणाम गर्छु अनि प्रणामी। त तपाईँको छिमेकीले पनि त प्रणाम गर्छ नि कृष्ण, म पनि कृष्णलाई प्रणाम गर्छु, तिमी पनि प्रणामी, म पनि प्रणामी, के फरक छ भन्छ अब। अनि के भन्नुहुन्छ तपाईँले? त्यतिखेर फरक पक्राउनु पर्यो नि, तिमी प्रणामी म प्रणामी, के फरक छ? त्यति पक्राउनु सक्नु भएन भने त तपाईँ त नामको मात्रै प्रणामी हुनुभयो, कामको प्रणामी भइएन। यो सबैलाई भनेको मैले, प्रणामी भइसकेपछि प्रणामीको आफ्नो परिचय, आफ्नो आइडेन्टिटी दिन सकिएन, मैले के पाएँ, मसँग के छ भन्ने कुरा बताउन सकिएन भने, अरूमा र हामीमा के फरक छ त्यति पनि भन्न सकिएन भने हामी के प्रणामी भयौँ त फेरि? कोही गुरुजी मङ्गलदासजीले भन्नुहुन्थ्यो अरे, कोही गयो भने प्रणाम भन्थ्यो, तिमी को हो बाबु? म पनि प्रणामी भन्थ्यो अरे क्या। तिमी कुन चाहिँ प्रणामी भन्नुहुन्थ्यो अरे गुरुजी। प्रणामी पनि धेरै हुन्छन् र, अनि किन हुँदैनन् त? क प्रणामी, ख प्रणामी, ग प्रणामी, घ प्रणामी, ह प्रणामी, ब प्रणामी, धेरै प्रणामी हुन्छन्, तिमी चाहिँ कुन चाहिँ हौ भन्नुहुन्थ्यो। अनि उसले यसो विचार गरेछ, म त कृष्ण प्रणामी, कृष्ण कबाट आउँछ, क एक नम्बरमा पनि आउँछ, म त क प्रणामी हो गुरुजी, क प्रणामी भन्थ्यो अरे। तपाईँहरू कुन प्रणामी?
कृष्णको नाम लिँदा त पर्नैबाट आयो।
क नैबाट आयो, कृष्णको नाम त कबाट आयो, एक नम्बरमा क नै हो, क नै होला भनेर भन्न थाल्नुभयो। र गुरुजीको अर्थमा चाहिँ क प्रणामी भनेको चाहिँ करकापमा भएर भएको प्रणामी अरे।
ए
सबैले कन्ठी बाँधिसक्यो, तँ चाहिँ के हेरेको यहाँ खुर्क कन्ठी बाँध भनेर भन्दा लु तैँले बाँधिदियो भनेर घाँटी तन्कायो क्या। हो, त्यसले चाहिँ क प्रणामी। ख प्रणामी भनेको चाहिँ खतम प्रणामी, कन्ठी चाहिँ बाँधिरहेछ तर ऊ अब धुवाँ उडाउँदै हिँड्छ होइन। ग प्रणामी भनेको त उसले त झन् पाँचवटै चिज अब त्याग्नु भनेको त उसले स्वीकार पो गर्छ, त्यस्ता पनि छन् कता कता, प्रणाम गर्न छोड्दैन, भ्यायो त्यो झन् गयो गुज्रेको भयो ग प्रणामी। घ प्रणामी भनेको चाहिँ घरमै बसिराख्ने प्रणामी, वित्तक होस् कि भागवत होस् कि गुरुजी यहाँ हुन् कि जहाँ हुन् कि मतलब छैन, घर छोड्दैन तर प्रणामी हो भन्न पनि छोड्दैन, त्यो चाहिँ घ प्रणामी भयो।
हो त्यस्तै जस्तो भएछ।
अनि ह प्रणामी भनेको चाहिँ होहोरेमा लागेर हुने प्रणामी अरे। ओहो यत्रो लामो लाइन के गयो, ठुला गुरुले ठुलो मन्त्र दिँदैछन् अरे, हो र भनेर गएर लाइनमा लागिहाल्यो, बुझ्नु सुझ्नु केही छैन, के छोड्नुपर्छ के ग्रहण के त्याग्ने केही थाहा छैन, त्यसरी हुनेलाई चाहिँ होहोरेमा लाग्यो। ब प्रणामी भनेको चाहिँ बुझेर हुने प्रणामी। ब प्रणामी भन्दा चाहिँ तिमी प्रणामी म प्रणामी के फरक छ भन्दा बुझाउन सक्ने प्रणामी। अहिलेसम्म हामी ब प्रणामी भएकै रहन्छौँ, होरेमा लागेर हुने ह प्रणामी पो भइरहेको छ। कन्ठी बाँधो हो लु जेसुकै हो सबैले बाँध्न थाल्यो भनेर बाँधो, तर किन बाँधो, के पायो के भयो केही थाहा छैन। त्यसले गर्दा जान्न जरुरी छ, कमसेकम कृष्णको भेद जान्नु पर्यो, रासको भेद जान्नु पर्यो होइन। अनि यो सबै कुराहरू हामीहरूले बुझ्नु पर्यो नि त। तिन कृष्ण कुन कुन कृष्ण? विष्णु कृष्ण, गोलोकी कृष्ण, अक्षरातीत अनादि अक्षरातीत श्री कृष्ण। ठिक छ। विष्णु कृष्णले ब्रह्मा विष्णु महेशले पनि गोलोकीको स्तुति गर्छन्। दुई भुजम मुरली हस्तम किशोरम गोपवैष्णम स्वेच्छामयं परम ब्रह्म परिपूर्णम तमम प्रभुम ब्रह्मा विष्णु शिवादोश्च स्तुतम मुनि गणैर्लुतम निर्लिप्तम साक्षी रूपम च निर्गुणम प्रकृते परम भनेको छ। र उनले गोलोकी कृष्णलाई स्तुति गर्छन्, ब्रह्मा विष्णु महेशहरूले पनि उनको भजन गर्छन्। अब गोलोकीले कसको भजन गर्छन्? गोलोकीनाथ भजन्ते भजन्ताम, ती गोलोकीनाथले पनि भजन गर्छन्।
गोलोकच्च परम पदम, गोलोकी कृष्णको लागि पनि परम पद हो, ब्रह्म सृष्टिको स्थान बनेको छ। अनि झन् परम धाम त झन् धेरै परको कुरा हो। त्यसले गर्दा उनले पनि जसलाई भजन गरेर पार पाएका छैनन् ती परमात्मा अक्षरातीत श्री कृष्ण चाहिँ हाम्रा आत्माका मालिक हुन् भनेर परिचय दिन सक्नु पर्यो। र एउटै कृष्णमा अलग अलग टाइमिङमा आएको हुनाले 11 वर्ष 52 दिन अक्षरातीत श्री कृष्णको जोस, त्यसपछि रास खेलेर आउने कृष्णमा 11 दिनसम्म गोलोकीको शक्ति, बाँकी सबै शक्ति हो द्वारिकाधीश भएर लीला गर्ने सबै विष्णु कृष्णको शक्ति हो भनेर यति चाहिँ कमसेकम भन्न सक्नु पर्यो है त। कृष्ण कन्हैया लाल के।
बिर्सेन भने
आज तपाईँको सानो नानी कता गयो कुन्ते?
आइरहेको
अब आएर के गर्नु त बाहिरै बसेपछि।
खोइ त
कृष्ण कन्हैया लाल के। र यसरी हामीहरूले बुझ्नुपर्छ। र रासको त्रिदाभेद पनि वास्तविक रास, प्रतिभासिक रास अनि व्यवहारिक रास, यी तीनवटा रास हामीहरूले खास बुझ्नु पर्दछ। र यो सबै बुझेपछि हामीहरूले कर्मलाई धर्मसँग जोडेर हर कर्मलाई धर्ममय बनाएर अनि हामीहरूले परमधामको यात्रा गर्नुपर्छ।
भन्न भने देखेर हेर्दैन, रुवाउँदैन
र सबैलाई जान्ने आत्माको पति एउटा पूर्ण ब्रह्मलाई मान्ने, ठिक छ? सबैलाई जान्ने आत्माको पति पूर्ण ब्रह्मलाई मान्ने, यो लक्ष्य लिनुपर्छ।
बाबु यहाँ आऊ।
कृष्ण कन्हैया लाल के, सद्गुरु महाराज के।
बाबा
यता फर्क उता छ।
सबैलाई जान्ने
कति भनिसक्नुभयो,
आत्माको पति परमात्मालाई मान्ने, यो कुरा चाहिँ हामीहरूले बुझ्नुपर्छ।
मोबाइलमा खिचेको भए पनि हुन्थ्यो।
कृष्ण कन्हैया लाल के। र सबैलाई जान्नको लागि हामीहरूले वैराटको माध्यमबाट सबै कुरा हेऱ्यौँ। र यो सारा सृष्टि, यो संसार सृष्टि, सृष्टिको मालिक को हो? सृष्टिको मालिक को हो? सृष्टिकर्ता श्री कृष्ण। अच्छा, अक्षर ब्रह्म भनेको को हो?
अक्षर कर्म भनेको त हुने परमात्मा नि श्रीकृष्ण।
अक्षरातीत पूर्ण ब्रह्मको मन स्वरूप अक्षर ब्रह्म। आदिनारायण भगवान भनेको को हो?
आदिनारायण भनेको ऊ
अक्षर ब्रह्मको सपनाको स्वरूपको नाम हो आदिनारायण। कसको सपना? अक्षर ब्रह्मको सपनाको स्वरूपको नाम हो आदिनारायण। अनि आदिनारायण भगवानले एक ओहम बहुश्याम भन्दा सृष्टि भयो। यामे महाविष्णु मन मन थे त्रिगुण ताथे थिरचर सब उत्पन्न। यस प्रकारले 5 तत्व 3 गुण 14 लोक सबै स्टेज तयार भयो। अनि हामी त्यो संसार हेर्नलाई परमधामबाट आयौँ। पहिले हामी कहाँ आयौँ? पहिले कहाँ आयौँ? परमधामबाट पहिले कहाँ आयौँ?
बजेरमा
ब्रजमण्डलमा आयौँ। कति वर्ष बस्यौँ त्यहाँ? 11 वर्ष 52 दिनसम्म बाल लीला देखाउनु भयो। अक्षर ब्रह्मले कस्तो लीला गर्नुहुन्छ भन्दा यस्तै गर्नुहुन्छ भनेर किशोर हुँदाहुँदै पनि अक्षर प्राधान्य भएर बाल लीला गरेर देखाइदिनु भयो। अनि त्यस पछाडि हामी कहाँ गयौँ?
हामी रासमा गयौँ,
रासमा गयौँ। रासलीला कसका लागि गराएको?
हाम्रै लागि होला।
सबै हाम्रै लागि हुन्छ, अक्षरको लागि होइन। अक्षरको लागि रास गराएको, किनभने अक्षरातीत के महलमे प्रेम इसका वर्तत्त सो सुध अक्षरको नहीं किन विद केल करत। परमधाममै बस्थे तर अक्षर ब्रह्मलाई थाहा थिएन कस्तो खालको लीला गर्नुहुन्छ परमात्माले, यी दिव्य आत्माहरूसँग थाहा थिएन। हो, अक्षरको इच्छा पुरा गर्नुभयो रासमा, हाम्रो इच्छा पुरा गर्नुभयो ब्रजमा। अब अर्को कुरो परमात्माले भन्नुभएको थियो, त्यहाँ जानु हुँदैन, त्यहाँ गएर बिर्सिन्छौ, बिर्सिन्छौ निज नाम धाम घर यो मेरा कुरा साथमा, यहाँको सुख याद नभई भुल्छौ गई रातमा, संसारी मन भइगएपछि यसै सोच्दैन केही कुरा, संसारी माया मोहमा तिमीहरू डुबेर जान्छौ पुरा। यसरी परमात्माले भन्नुभएको थियो श्री राज्य महाराजले। जान बुझ के पूजोगे पानी पत्थर आग, सब कहसी या झुट है तो भी लगसी दिन लाग भन्नुभएको थियो राज्यले। तर त्यो त ब्रजमा पनि भएन।
रासमा पनि भएन, ढुङ्गामुढा पुजिएन, त्यहाँ कृष्ण हुनुहुन्थ्यो, उनकै भक्ति गरियो अनि बिर्सिएन पनि। अब एकचोटि त्यो पनि नगराइ भएन, भरे फेरि नभए खोज्छन् यिनीहरूले भनेर परमात्माले तेस्रो जागनीको ब्रह्माण्डमा ल्याउनु भयो। तामसी सखीहरूको इच्छा पनि पुरा भएको थिएन र पुरा गर्नको लागि यो तेस्रो जागनीको ब्रह्माण्डमा हामी अवतरित भयौँ, होइन? अब यहाँ चाहिँ हामीहरू जागेर आत्माको पति पहिचान गरेर परमात्माको अनन्य भक्ति गरेर अनि परमधाम पुग्न सकिन्छ, जान्न सकिन्छ, है त। त्यसले गर्दाखेरि अब चिन्नु पर्यो कसको भक्ति गर्नुपर्ने रहेछ।
श्री कृष्ण परमात्मा पूर्ण प्रधान पुरुषोत्तम
पुरुषोत्तम पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीतको भजन गर्नुपर्ने रहेछ, हैन? र ती एक छन्, सबैभन्दा नेक छन्, सबैका मालिक, सबैलाई आश्रय दिनेवाला ती परमात्मा हुनुहुन्छ। ए बन्दे भूल मत, धीरज से काम ले, नाम ले तो उसका ले जो गिरते को थाम ले। बोलो कृष्ण कन्हैया लाल की। नाम लिएरै धाम जान सकिन्छ, अर्को उपाय छैन। कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरही पार भनेको छ। कलियुगमा नाम लिएर नै धाम पुग्न सकिन्छ। कसको नाम लिने त? नाम त यहाँ नामको बजार छ, लक्ष्यको बजार, इष्टको बजार, धामको बजार। र यो बजारबाट एउटा चाहिएको चाहिँ छान्नु पर्यो नि, होइन?
राजश्यामाजीको लिनु पर्यो।
राजश्यामजीको नाम लिनु पर्यो। राजश्यामजी अनादि अक्षरातीत श्री कृष्णको अर्को नाम हो र त्यो हो, त्यो नाम हामीहरूले लिनु पर्यो। र त्यसरी हामीहरूले बुझ्नुपर्छ को रहेछ वास्तवमा सबैभन्दा ठुलो परमात्मा को हो। सबै शास्त्रको प्रमाणबाट हामीले सुनिसक्यौँ, सबैबाट पुष्टि भइसक्यो, हो कि होइन? को ठुलो हुन त म पनि ठुलो भन्छ, जसले पनि ठुलो हुन खोज्छ नि, तर सबैले ठुलो भन्नु पर्यो अनि पो ठुलो हुन्छ त, हो कि होइन? ठुलो मात्रै भनेर हुन्छ? पहाडमा चढेर म ठुलो भएँ भन्दा हुन्छ त? कि सबैले ठुलो हुनु पर्यो? मन्त्री हुन को खोज्दैन, सबै चाहन्छन्, तर को मन्त्री हुन्छ? जसलाई सबैले चाहन्छन् र भोट दिन्छन् त्यो चाहिँ मन्त्री हुन्छ। र सबै शास्त्रकारले अनादि अक्षरातीत श्री कृष्णलाई नै भोट दिएको प्रमाण हामीहरूले सुनिसक्यौँ, यसमा कुनै राय दोहराइ छैन र स्पष्ट छ कुराहरू। अब नभएदेखि कारण किन एकजनाले सोधेको छ, के भनेको छ? अलमस्त युवा मदमस्त हुआ, घनघोर घटा कहे मैं बडा, तो अंधकार में क्यों छिपा? अंधकार कहे मैं बड़ा तो सूर्य से क्यों उड़ा? सूर्य कहे मैं बड़ा तो बादल से क्यों छिपा? बादल कहे मैं बड़ा तो हवा से क्यों उड़ा? हवा कहे मैं बड़ा तो पर्वत को क्यों न हिलाया? पर्वत कहे मैं बड़ा तो चूहा से छेद क्यों हुआ? चूहा कहे मैं बड़ा तो बिल्ली से क्यों मरा? बिल्ली कहे मैं बड़ी तो सिंह से क्यों डरी? सिंह कहे मैं बड़ा तो इंसान के बस में क्यों पड़ा? इंसान कहे मैं बड़ा तो धरती में क्यों खड़ा? इंसान कहे मैं बड़ा तो धरती में क्यों खड़ा? धरती कहे मैं बड़ा तो शेष के फण में क्यों पड़ा? शेष कहे मैं बड़ा तो शंकर के गले में क्यों पड़ा? शंकर कहे मैं बड़ा तो कैलाश में क्यों खड़ा? कैलाश कहे मैं बड़ा तो रावण ने क्यों हिला दिया? रावण कहे मैं बड़ा तो राम के बाली के काखी में क्यों पड़ा? बाली कहे मैं बड़ा तो राम के बाण से क्यों मरा? राम कहे मैं बड़ा तो विष्णु कृष्ण बन के क्यों आया? विष्णु कृष्ण कहे मैं बड़ा तो गोलोकी कृष्ण बन के क्यों आया? गोलोकी कृष्ण कहे मैं बड़ा तो अक्षरातीत श्री कृष्ण बन के क्यों आया? अक्षरातीत कृष्ण कहे मैं बड़ा तो सुंदर साथ के दिल में क्यों पड़ा? बोलो कृष्ण कन्हैया लाल के। सबैभन्दा ठुलो को रहेछ? जसले अक्षरातीत पूर्ण ब्रह्म श्री कृष्णलाई हृदयमा राखो, उसको चाहिँ चरण रस पाउन उसको पछि पछि परमात्मा पनि हिँड्नुहुन्छ अरे भनेको छ। र त्यस्तो खालको हृदय बनाउन सक्नु पर्यो नि। त्यही भएर गोपीको चरणको धुलो पाउनलाई यसरी तडपिए र यसरी शास्त्रको पुष्टि हामीले सुनिसकेका थियौँ। यसरी केलाउँदै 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 जाँदा कुरो बुझिन्छ अनि वास्तविक तत्त्व पत्ता हो, थाहा हुन्छ हामीहरूलाई। र यो सपनाको एकछिनको जगत हो। यहाँबाट हामीहरूले मूल आफ्नो घर, मूल घर हाम्रो परमधाम कसरी पुग्ने त्यो कुरा हामीहरूले सोच्नुपर्छ। यो शरीर त्याग्ने भन्दा अगाडि नै जान्नुपर्छ त्यो कुराहरू, अनि हृदयमा परमात्मालाई सजाएर परमात्माको धाममा पुग्ने हामीहरूले प्रयास गर्नुपर्छ। जीवन धन्य धन्य हुन्छ। बोलो कृष्ण कन्हैया लाल के, सतगुरु महाराज के। र जेही विध राखे धनी त्यही विध रही। परमात्माको नाम धाम लीला सबै थाहा भइसकेपछि परमात्माको नाम जप्ने अनि हातले काम गर्ने, जिब्राले परमात्माको नाम जप्ने।
करसै काम करो विधि नाना, मन रखियो जहाँ कृपा निधान। हातले काम गर्ने, ध्यान मनको ध्यान कहाँ राख्ने? परमात्माको नाममा, परमात्माको धाममा, परमात्माको चरणको स्मरण गर्दै गर्दै आफ्नो जीवनलाई हामीले सफल बनाउन सकिन्छ। र त्यसरी हामीहरूले कर्मलाई धर्मसँग जोड्नुपर्छ। हर कर्मलाई धर्मसँग जोडेपछि अनि हाम्रो जीवन सफल हुन्छ, हो कि होइन? र बिहान उठेर पहिले परमात्मालाई सम्झिने, अनि सब परमात्मालाई सम्झेर एकछिन मन्त्र, निजनाम मन्त्र जाप गर्ने, परमात्मालाई धन्यवाद दिने। अनि के गर्ने त भन्दा सङ्कल्प गर्ने, म परमात्मा।